नमस्कार, रातोपाटी लाइभमा यहाँलाई स्वागत छ। यतिखेर हामी पाटनको दरबार स्क्वायरमा आइपुगेका छौँ। यहाँ पूर्व राजा ज्ञानेन्द्रको सवारी भएको छ। पाटन क्षेत्रमा यहाँका स्थानीयले आज स्वागतका लागि राजालाई आमन्त्रण गर्नुभएको थियो। भर्खरै पूर्व राजा ज्ञानेन्द्रको यहाँ सवारी भएको छ। निकै ठुलो भिड हामी देख्न सक्छौँ। सुरक्षा व्यवस्था निकै कडा पनि छ। पाटन दरबार स्क्वायर यो कृष्ण मन्दिर वरिपरि निकै ठुलो भिड हामीले देखेका छौँ। दिउँसोदेखि नै पूर्व राजा ज्ञानेन्द्रको स्वागतका लागि यहाँ पर्खाइमा हुनुहुन्थ्यो पाटन क्षेत्रका स्थानीयवासी। र अहिले ललितपुरको बङ्गलामुखी मन्दिरमा पूजाआजा गरिसकेपछि पाटनको यो कृष्ण मन्दिरमा पनि यहाँ आउने कार्यक्रम थियो। पूर्व राजा हामीले पाटनको अहिले यो मन्दिरमा कृष्ण मन्दिर अगाडि हामीले देखेका छौँ। उहाँले पुष्प गुच्छा उहाँ लिँदै हुनुहुन्छ यहाँ स्वागत गर्ने स्थानीयवासीबाट। यसपछि जाउलाखेल जाने कार्यक्रम छ। यहाँ स्वागतका लागि पाटन क्षेत्रका बासिन्दाहरू बस्नुभएको छ, लामबद्ध हुनुहुन्छ, हातमा पुष्पगुच्छा समाएर बस्नुभएको छ। हामीले चारैतिर नेपालको राष्ट्रिय झन्डा देखेका छौँ र युवाहरूले राजतन्त्रको पक्षमा नारा लगाइरहेको हामी देखिरहेका छौँ। पाटन दरबार स्क्वायरको यो क्षेत्र अहिले निकै ठुलो भिडभाड हामी यहाँ देखिरहेका छौँ।
पाटनको यो दरबार स्क्वायर क्षेत्र अहिले निकै ठुलो सङ्ख्यामा हामीले मानिसहरूको उपस्थिति देख्न सक्छौँ। पूर्व राजा ज्ञानेन्द्र पाटन दरबार स्क्वायर यो कृष्ण मन्दिर आइपुगेका छन् र पूर्व राजाको समर्थनमा युवाहरूले नारा जुलुस गरिरहेका छन्। हामीले चारैतर्फ नेपालको राष्ट्रिय झन्डा देख्न सक्छौँ। यो पाटनका स्थानीयवासी दिउँसोदेखि नै पूर्व राजा ज्ञानेन्द्रको स्वागतका लागि लामबद्ध हामी देख्न सक्छौँ। हातमा पुष्पगुच्छा समातेका छन् र यहाँ स्वागतको लागि दिउँसोदेखि नै प्रतीक्षा हुनुहुन्छ धेरै। र पूर्व राजाको आगमन हुने भनेपछि यहाँ काठमाडौँ, भक्तपुर, ललितपुर लगायत विभिन्न क्षेत्रबाट मानिसहरूको पहिरो लागेको छ।
कोही चाहिएको छैन, राजा चाहिएछ। राजा चाहियो, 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 राजा चाहियो। देश खाइसके राजा चाहियो। चोर फटा नेताहरूले देश खाइसके राजा चाहियो। संसदमा लडाइ लडाइ छन् उनीहरू। हस् हस्, यहाँ हामीलाई नै ठेलेर मार्लान् भन्ने भइसक्यो।
हामी पाटनको कृष्ण मन्दिर अगाडि छौँ र पूर्व राजा ज्ञानेन्द्रलाई सशस्त्र प्रहरीले सुरक्षा दिइरहेको छ। सुरक्षा घेराको बीचमा पूर्व राजा ज्ञानेन्द्र यहाँ आइपुग्नु भएको छ। सबैको हातबाट पुष्पगुच्छा उहाँले ग्रहण गर्दै हुनुहुन्छ। पाटनको कृष्ण मन्दिर।
आउन व्यवस्थापन उल्टो भयो, व्यवस्थापन उल्टो भयो। पुजारीहरू वहीँ जाने होला टिका लगाइदिन अब।
नै हातमा फुल समातेर पूर्व राजाको स्वागतार्थ थुप्रै यहाँ पाटन क्षेत्रका बासिन्दाहरूको भिड लागेको छ र उहाँ कृष्ण मन्दिर अगाडि पूजाआजाकै कार्यक्रममा पूर्व राजा व्यस्त हुनुहुन्छ।
सरकारी बस सवारी हुन्छ होला यतै। यिनले त भेट्ने नै भयो नि। खै त्यसै ठेकिया छ यताबाट। या यो रातो टी सर्ट लाउने या भादो कुर्ता गएर
होइन, उहाँ पनि त्यस्तै गरेको थियो। मैले यसलाई त्यो एडिसीलाई यसलाई उता बाहिर धकालिदिएर भने हुँदैन त्यसो गर्नु।
सरकार नआउने हो क्या यहाँ? होइन, उहाँ त यहाँ टिकाकरण गर्न त आउनुपर्ने, वहीँ जाने होला उहाँहरू, गुरुहरू वहीँ जाने होला त्यस्तै लाग्यो मलाई। खोजोमा पऱ्यो, अब चाहिँ अल्कोमा जानु पऱ्यो फेरि। वहीँ बस्नुहुन्छ, मिलाइरहेको छ कि आउनु।
र लाखे नाच पनि प्रदर्शन भएको छ यहाँ। पूर्व राजालाई लाखे नाच यहाँ प्रदर्शन गरिएको छ।
भोलिन्टियर तल तल भोलिन्टियर, खालि भोलिन्टियर भिडियो खिच्ने र भन्दा बाहेक केही छैन यार। भोलिन्टियर
पूर्व राजालाई अहिले यहाँ लाखे नाच देखाइँदैछ।
पूर्व राजा ज्ञानेन्द्रले यतिखेर लाखे नाच हेर्नुभएको छ यहाँ पाटन दरबार स्क्वायरको अगाडि र फेरि उहाँको स्वागतका लागि पर्खिनु भएको बिहानैदेखि दिउँसैदेखि जो लाइनमा हुनुहुन्थ्यो उहाँलाई भेट दिँदै हुनुहुन्छ।